यस्तो हुन्छ, जस्तो अब तपाईँको धेरै मान्छेलाई, धेरै ट्रेडरलाई जहिले पनि के कुराको खोजी हुन्छ भन्दाखेरि आज किनेपछि एटलिस्ट 5% बढ्दोस्, 6% बढ्दोस्, सक्यो भने सर्किटै लाओस्, मैले किनेको कम्पनी आज किनेपछि भर्सक नघट्दोस् भन्ने इच्छा धेरैको हुन्छ। र उहाँहरूले चाहिँ दिनभरि चाहिँ त्यस्तै कम्पनी खोज्नको लागि जसमा चाहिँ सर्किट लाग्न खोज्छ त्यस्तो कम्पनी खोज्ने प्रयास गरिरहनु भएको हुन्छ दिनभरि। हो, त्यसैलाई मध्यनजर गरेर हामीले चाहिँ यो सर्किट, प्रोबेबल सर्किट लाग्न सक्ने कम्पनीहरू चाहिँ हामीले लाइभ टाइममै आइडेन्टिफाई गरेर दिन्छौँ, जसलाई चाहिँ हामीले लाइभ के अरे सर्किट सेटअप जोन, जस्तो यहाँ हेर्नुभयो भने सर्किट सेटअप जोन भनेर चाहिँ हामीले दिन्छौँ। यसभित्र विभिन्न कुरा छ। अब यो सबै कुरालाई मिलाएर हामीले चाहिँ प्रपरली त्यहाँ एनालाइज गर्यो भने विदिन 2 टु 5 मिनट्समा आज कुनै कम्पनीमा लाग्दैछ कि छैन भनेर आइडेन्टिफाई गर्न, जस्तो मोर देन 60% प्रोबेबिलिटीमा चाहिँ आज यसमा लाग्ने सम्भावना छ अथवा 5% बढ्छ, 6% बढ्छ भन्ने निकाल्न चाहिँ यसले सजिलो बनाइन्छ। र सर्किट सेटअप आजको दिनमा चाहिँ चुकुलमा सबैभन्दा धेरै मन पराएको यो एउटा जोन हो।
जस्तो त्यो कसरी हेर्ने वा कहाँबाट हेर्ने भन्ने कुरा हामी एकछिनमा गरौँला। जस्तो त्योभन्दा अगाडि तपाईँले भने जस्तै लगानीकर्ता जो बजारमा प्रवेश गर्छन्, जो लगानी गर्छन्, जो चाहिँ मार्केट टाइममा पनि आफूलाई राम्रो प्रफिट दिने कम्पनी खोजिरहेका हुन्छन्, कताबाट हुन्छ, कसरी हुन्छ, कसैलाई सोधेर हुन्छ कि तपाईँले भनेकै वा चुकुलमा भएकै सर्किट सेटअप हेरेर हुन्छ कि के गरेर हुन्छ। तर कतिपय अवस्थामा चाहिँ यो सर्किट लगाउनेहरू जो हुन्छन्, यो कृत्रिम रूपमा सर्किट पनि भन्ने गरिन्छ, त्यसले गर्दा पनि कतिपय फस्ने अवस्था पनि हुन्छ नि, होइन र? के के हो?
हुन्छ, यो त्यही भएर ध्यान दिनुपर्छ। जस्तो कुनै पनि कम्पनीको सर्किट सेटअप चाहिँ ओपन भयो, त्यो सर्किट सेटअप ओपन हुने बित्तिकै हामीले यहाँ लाइभ सर्किट सेटअपमा गयो भने कुन कुन कम्पनीमा चाहिँ सर्किट सेटअप ओपन भयो भनेर यहाँ तुरुन्त आइहाल्छ है। जस्तो अब हजुरले यहाँ गएर अहिले हेर्नुभयो भने जस्तो हिजो सुरुमै गएर हजुरले यहाँ टाइम वाइज हेर्नुभयो भने सुरुमा 11 बजेर 3 मिनटमा एमएलबिएस र एमकेएलबी 11 बजेर 3मा, 11 बजेर 33 मिनटमा होइन, यसरी हरेक टाइममा चाहिँ जहाँ जहाँ सर्किट सेटअप ओपन भएको छ त्यो लिस्ट चाहिँ हाम्रो सिस्टमले क्याप्चर गरेर राखिदिइहाल्छ होइन। फर्स्ट अफ अल अब यसरी चाहिँ तपाईँको सर्किट सेटअप ओपन भयो होइन, अब यो ओपन हुने बित्तिकै बाई गर्ने हो त भने होइन होइन। अब यो सर्किट सेटअप ओपन भयो भने अब तपाईँले बाई गर्न जानुभयो भने कहिलेकाहीँ फसिने स्थिति नै हुन्छ। त्यही भएर अब हामीले हेर्नुपर्छ के भन्दाखेरि भोल्युम कहाँबाट आइडेन्टिफाई गर्ने भन्दाखेरि चाहिँ बल्क ट्रान्जेक्सन अथवा लाइभ बल्क ट्रान्जेक्सनबाट। त्यही भन्दा
म तपाईँलाई यो प्रश्न पनि गर्दै थिएँ। जस्तो यो भन्दै गर्दाखेरि अब यो सर्किट सेटअपका बारेमा लगभग त हामीले भनिसक्यौँ, यो कसरी हेर्ने, चुकुलमा कहाँ गएर हेर्ने भनेर त भनिसक्नुभयो। तपाईँले अहिले भर्खरै भन्नुभयो यो भेरिफाई गर्नका लागि वा यसमा चाहिँ नफस्नका लागि, अझ सिम्पली भाषामा लगानीकर्ताले बुझ्ने भाषामा नफस्नका लागि जुन यो बल्क ट्रान्ज्याक्सन र bulk transaction with market option चाहिँ हेर्ने भन्नुभयो, यसमा चाहिँ फरक के छ, यसलाई कसरी हेर्ने वा के गर्ने?
हो जस्तो अघिकै कुरालाई अलिकति कन्टिन्यू गर्छु। लाइभ सर्किट सेटअप फर्म भयो होइन, त्यो लिस्ट यहाँबाट पाउन सक्नुहुन्छ हजुरले। लाइभ टाइममै कुन कुन टाइममा बन्यो, के बन्यो तपाईँले पाउन सक्नुहुन्छ। अब सपोज कुनै कम्पनीमा चाहिँ more than one circuit setup बन्यो, एकचोटिभन्दा बढी चाहिँ सर्किट सेटअप बन्यो भनेपछि त्यसको प्रोबेबिलिटी के हुन्छ, सर्किट लाग्ने सम्भावना बढी हुन्छ। सो हामीले यहाँ त्यो पनि दिइरहेको हुन्छौँ। सपोज कुनै एउटा कम्पनी हेरौँ, कम्पनी हेऱ्यो भने अब यहाँबाट हेऱ्यो भने हजुरको यो बिइडिसी भनेर चाहिँ चारचोटि चाहिँ सर्किट सेटअप बन्यो हिजो। यहाँबाट हेर्नु, 11:55मा बन्यो, 12:27मा बन्यो, 12:15मा बन्यो, 12:24मा, अनि finally at the end of day completed पनि देखायो। भनेपछि हजुरलाई 12:27 के अरे 12:55मा बनेको सर्किट सेटअप फेरि 12:27मा बन्यो होइन। यसरी बन्दै गर्दाखेरि चाहिँ हजुरले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि यसलाई चाहिँ अब यो बिइडिसी भन्ने कम्पनी आज सर्किट लाग्छ कि लाग्दैन भन्नको लागि त्यसलाई क्रस भेरिफाई चाहिँ भोल्युमबाट गर्ने। अब त्यो भोल्युमबाट गर्ने भनेपछि यहाँ लाइभ बल्क ट्रान्जेक्सनमा जाने, होइन? अब यहाँबाट लाइभ बल्क ट्रान्जेक्सन, अब त्यो कम्पनीको आज सपोज BEDC, अब कुनै पनि ठुलो बल्क ट्रान्जेक्सन चाहिँ भएर हिँड्छ, होइन? सपोज यतापट्टि live bulk transaction with market अप्सनमा भएको थियो कि BEDC, अब यसरी भएको छैन भने चाहिँ होइन त्यसमा फस्ने सम्भावना हुनसक्छ, किनकि रेन्ज ओपन गर्दैमा भएन, त्यहाँ के आउनुपर्छ? भोल्युम। अब हजुरले भनेको जस्तो यो लाइभ बल्क ट्रान्जेक्सन र live bulk transaction with market अप्सनमा के फरक छ भन्नुभयो नि, होइन? यो लाइभ बल्क ट्रान्जेक्सन भनेको कुनै पनि ठुलो किताहरू, जस्तो यहाँ हिजो हेर्नुभयो नि लास्टमा सुरुदेखि नै हेर्ने हो भने 11:33 एनआरएनको ठुलो किता एउटा कारोबार भएछ 24 लाखको, होइन? जस्तो एनआरएनको त्यसपछि फेरि 11:33 11:33मा अर्को 10-10 हजारको पनि कारोबार भएछ। भनेपछि कुनै एउटा ट्रान्जेक्सनमा यदि ठुलो भोल्युममा चाहिँ कारोबार हुन्छ भने त्यसलाई चाहिँ हामीले कहाँ राख्छौँ? लाइभ बल्क ट्रान्जेक्सनमा, होइन? यसले कहिलेकाहीँ चाहिँ झुक्काउन पनि सक्छ। झुक्काउन इन the sense यो 10,000 किताको कारोबार भयो नि, यो म्याचिङ पनि भए हुनसक्छ, सर्कुलर पनि भए हुनसक्छ। अब नझुक्किने कसरी भन्यो भने live bulk transaction with market अप्सनमा आउने, होइन? अब यही अहिलेकै एनआरएनकै कुरा गर्ने हो भने फेरि यहाँ एनआरएन छ कि छैन? छ रहेछ। भनेपछि त्यो बल्क ट्रान्जेक्सन पनि भएको छ। यहाँ हिजो यतिवटा चाहिँ के भएको छ, एनआरएनमा मार्केट अप्सनमा बाई पनि भएको छ भनेको बुझ्नुभयो नि। मार्केट अप्सनमा चाहिँ जस्तो यो एनआरएनको लास्ट ट्रान्जेक्सन हेर्नुभयो भने लास्ट ट्रान्जेक्सनमा 29वटा ट्रान्जेक्सन भन्नाले 29जना सेलर थिए त्यहाँ, होइन? 29जना सेलर थियो। यो ट्रान्जेक्सनदेखि यो ट्रान्जेक्सनसम्म 10,000 किता एकैचोटि खाइदियो कसले? अब जो कोहीले खान्छ खायो, अनि 615मा भनेपछि यो चाहिँ के भयो? Live bulk transaction with market option. कसैले मार्केट अप्सन युज गरेर बल्कमा चाहिँ बाई गरेको छ अथवा सेल गरेको छ, बोथ हुनसक्छ है। यहाँनिर बल्क ट्रान्जेक्सनमा बाई मात्र गरे हुन्छ भन्ने छैन, कसैले मार्केट अप्सन गरेर सेल पनि गरे हुनसक्छ। त्यो कुरो चाहिँ कहाँ क्याप्चर हुन्छ? यहाँ हुन्छ। यसको फाइदा के हो भन्दाखेरि जब कुनै प्लेयरले प्ले गर्छ, हामी अरू नर्मल रिटेलरहरूले के गर्छ भन्दा बाई गर्दा 200 किता तल बाई राख्छ, 400 किता माथि सेल राख्छ, 50 किता बाई राख्छ, 50 किता सेल गर्छ। जब प्लेयरले अथवा खेलाडीले खान्छ भने, प्ले गर्छ भनेपछि उसले नर्मल्ली 10,000 किता राखेर बाई गर्दै बाई गर्दै खाँदैन। उसले के गर्छ? मार्केट अप्सन युज गर्छ, 10,000 किता राख्छ, होइन, अनि बाई गरिदिन्छ। भनेपछि त्यहाँ 50जना सेलर थियो भने पनि के हुने भयो त? 50जना को चाहिँ सबै किता खाने भयो। आइदर उसले 10,000 भन्दाखेरि त्यहाँ कहाँ कहाँ रेटसम्म पाउँछ, त्यो त्यसरी खान्छ। अब त्यो बल्क ट्रान्जेक्सन जुन भयो नि, त्यसले चाहिँ क्यारी गर्छ। के क्यारी गर्छ भन्दाखेरि एउटा यस्तो इन्फर्मेसन क्यारी गर्छ जसले चाहिँ कहाँ गएर फाइनल्ली हेल्प गर्छ भन्दाखेरि लाइभ सर्किट सेटअपमा चाहिँ हेल्प गर्छ। त्यही भएर हामीले चाहिँ सर्किट सेटअप लिस्ट बनाएर दिन्छौँ, more than one circuit setup दिन्छौँ।